एकदमै खुसियालीका साथ ऐतिहासिक क्षणमा उभिरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाले पार्च्याङमा विगतको दिनहरूमा पनि विभिन्न खाले राजनैतिक प्रशिक्षण कार्यक्रमहरू लिएर हामी उपस्थित भएका थियौँ र आजको दिनमा चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसन हाम्रो राजनैतिक दलले चाहिँ 18 वर्ष पुरा गरेर 19औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि हामी विजय उत्सव मनाउनको निमित्त तपाईँहरू माझमा उपस्थित भएका छौँ। हामी र हाम्रो समुदायको मान्छे चाहिँ कस्तो हुन्छ भने नि, यहाँ छेउमा यहाँ अगाडि नै के कुर्सीहरू चेयरहरू सबै खाली छन् नि त होइन। अनि मेमेहरूलाई ममहरूलाई यहाँ आएर बस्नु न भन्दाखेरि उहाँहरू मान्नु नै भएन, माने दाइले तानेर ल्याउन खोज्दा पनि मान्नु भएन होइन। अनि अब यस्तो खाली चेयर हुँदाखेरि पनि हामी चाहिँ बस्न मान्दैनौँ के। हाम्रो देशको क्रियाकलाप हेर्दाखेरि पनि हाम्रो शासन सत्तामा चाहिँ यसरी खाली चेयरहरू भइराख्दाखेरि पनि हामी चेतनशील भएनौँ कि। त्यही भएको कारणले गर्दाखेरि यस्तो कुर्सीमा चाहिँ हाम्रो सरकारको शासन सत्ताको यस्तो कुर्सीहरूमा चाहिँ बिग्रेको मान्छेहरू जसको चाहिँ मति भ्रष्ट भएको छ नि, त्यस्तो मान्छेहरूको हाबी चलिरहेको छ कि। त्यसको लागि अब हामी नेपालको मूलवासी मङ्गोल मात्र नभइकन जुन पनि पिछाडिएको वर्गहरू चाहिँ चेतनशील भएर अब हामी त्यो फोहोरी खेल गर्ने, फोहोरी खेल खेल्ने मान्छेहरू, मति भ्रष्ट भएको मान्छेहरूलाई त्यहाँबाट फालेर हामी त्यो कुर्सीमा बस्नको लागि चाहिँ हामी अब चेतनशील भएर के गर्नुपर्छ, राजनैतिक रूपमा चेतनशील हुनुपर्छ। अबको यो हाम्रो देशको राजनैतिक क्रियाकलाप र सबै खाले क्रियाकलापहरू सहरमा होस् या सानो यो हाम्रो टोलमा होस्, सबै क्रियाकलापहरू हामीले हेर्दाखेरि के छ त, समस्यै समस्याको डङ्गुरै छ क्या यहाँ चाहिँ हो। तपाईँहरूले विश्लेषण गरिराख्नु भएको छ, समस्यै समस्याको डङ्गुर छ। त्यो समस्या चाहिँ हामीले आफू व्यक्तिको लागि मात्र हो भनेदेखि हामी के गर्नुपर्छ, विभिन्न खाले राजनीतिक दलको पछाडि लागेर जुत्ता अब के भन्नु होइन, विभिन्न खाले राजनैतिक दलहरूको पछाडि लागेर अरूको करौटे अरौटे बनेर हिँड्दाखेरि चाहिँ के गर्न सकिन्छ, व्यक्तिगत स्वार्थ चाहिँ पुरा गर्न सकिन्छ, जागिर प्राप्त गर्न सकिन्छ। तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ के खालको एजेन्डा विगत 37 वर्ष अगाडिदेखि के खालको एजेन्डा बोकेर अगाडि बढिरहेको छ भनेदेखि यो नेपालमा चाहिँ हामी सबैजनाले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र नभइकन हामीले हामी र हाम्रो परिवार, हाम्रो समुदाय र हामी सबैजना बृहत्तर नेपालीहरूको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मानव अधिकारको दर्जा कायम गर्न सक्दछ। मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्छ, मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनुपर्छ र आफू पनि अघि बढ्नुपर्छ, आफू सँगसँगै समाज र देशलाई पनि अगाडि सार्दै लानुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनले विगत 37 वर्ष अगाडिदेखि आवाज उठाउँदै आइरहेको सङ्गठन हो यो मंगोल नेसनल अर्गनाइजेसन। अघि उहाँ मेमेले भन्नुभएको थियो, हामी चुनाव आउँदाखेरि पैसामा मात्र बिक्यौँ, हामी पैसामा बिक्नु हुँदैन। हामीले पैसा कमाउनेतिर भन्दा पनि यो चुनावमा चाहिँ चेतना कमाउनेतिर लाग्नुपर्छ भनेर मेमेले भन्नुभएको थियो अघि। पक्कै पनि हामी रसुवाली जनता चाहिँ विगतको धेरै वर्ष अगाडिदेखि नै चुनावमा भोट र नोट साट्ने राजनैतिक किनबेच गर्नाले गर्दा नै हामी एकदमै पछाडि परेका छौँ। बागमती प्रदेशको सबैभन्दा विकासमा पछाडि परेको पालिका पनि नौकुण्ड गाउँपालिका हो के। तर यहाँ के छ, हामीहरू अझै पनि हामी पछाडि एकदमै पछाडि परेका छौँ। बादल लड्ने भिडहरूमा बसिराखेका छौँ। हामीले विगतको अभियानहरू लिएर रसुवा जिल्लाको चाहिँ सबै कुना कान्दारमा गएर हेर्दाखेरि, गएर बुझ्दाखेरि हाम्रो मान्छेहरू चाहिँ एकदमै भिड पाखामा खेतीपाती गर्दाखेरि पनि राम्रो उब्जाउ नहुने भूमिमा काम गरेर 10 लङ्गा खियाएर बसेको हामीले देख्यौँ। अब 21औं शताब्दी अहिलेको युगमा संसार कहाँबाट कहाँ पुगिसक्यो, अहिले मङ्गल ग्रह र चन्द्रमा हाँक्ने ठाउँमा पुगिसक्यो। हामी भने अझै पनि अहिलेसम्म शिक्षा पाएको छैन, राम्रोसँग रोजगार पाएको छैन, आर्थिक रूपमा एकदम पछाडि।
हामीलाई हाम्रो अस्तित्वको बारेमा थाहा छैन, अस्तित्वको बारेमा थाहा छैन, हक अधिकार भनेको के हो त्यो थाहा छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी यो देशमा शासक वर्गले पछाडि पारिएको शिक्षाबाट आर्थिक, धार्मिक, सामाजिक तथा सांस्कृतिक, शैक्षिक विभिन्न खाले अधिकारबाट हामीलाई वञ्चित गराइएको छ। अब हामी उठ्नुपर्छ, अब भने हामी चेतनशील हुनुपर्छ। अब पनि हामीले यो विभिन्न खाले यस्तो क्रियाकलाप र विभिन्न खाले यस्तो अभावहरू झेलिराख्दाखेरि पनि अब हामी चेतेनौँ भने नि हामीलाई भावी सन्तानले धिक्कार्नेछ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जातीय राजनीति हो भनेर कसैले फैलाइदिएछ, हाम्रो मान्छेहरू अब जानु हुँदैन, अब त्यो त के पो हो भनेर अब मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सुन्न पनि डराउने भइराखेको छ। त्यस्तो होइन, मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हामीले जति प्रवेश गर्न ढिला गर्यौँ नि, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरालाई जति हामीले ढिला बुझ्यौँ नि त्यति नै हामीले दुःख पाउने हो। त्यही भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले अब के कुरा उठाएको छ त, यसमा संलग्न भएर हिँडिराखेको मान्छेहरू के कस्तो खाले चरित्र बोकेको छ त, त्यो सबै बुझेर मात्र हामीले अब कुनै पनि दलमा संलग्न हुँदाखेरि त्यो दलको इतिहास, त्यो दलमा संलग्न भएको मान्छेहरूको चरित्र र त्यो दलले के आवाज उठाएको छ त, त्यो कुरा चाहिँ अब हामीले बुझ्न जरुरी छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले विगत धेरै वर्ष अगाडिदेखि नै रसुवा जिल्लामा विभिन्न खाले राजनैतिक प्रशिक्षणहरू अगाडि सारेर तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो, यसको यो खुकुरी र तारा अङ्कित झन्डाको प्रतीक के हो, भालेको प्रतीक के हो, यो सबै कुराहरूको प्रशिक्षण लिएर हामी विगतको दिनहरूमा पनि तपाईँहरू माझमा उपस्थित भएका नै थियौँ। र आज चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको 19औं दल दर्ता दिवस, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले काठमाडौँको भद्रगोल जेलभित्रबाट जन्माएको एकमात्र नेपालको क्रान्तिकारी राजनैतिक दल हो र यसले 18 वर्षसम्म पनि शासन सत्तामा रहेको मान्छेहरूले दल दर्ता नदिइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले आफू एक्लै लडेर भए पनि विभिन्न खाले नेपालको विभिन्न खाले मुद्दाहरू लडेर भए पनि दल दर्ता गरेको, दल स्थापना गरेको 18 वर्षपछि मात्र निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएको हो। र मङ्गोल नेसनल अर्गनाइजेसन नेपालमा दर्ता भएको 18 वर्ष पुरा गरेर 19औं वर्षमा प्रवेश गर्दैछ आज। जसरी हामी नेपालको नागरिकहरू अथवा हामी मानव जाति चेतनशील प्राणी 18 वर्ष पुगिसके पछाडि हामीले नेपालको नागरिकता प्राप्त गर्न सक्छौँ र विभिन्न खाले निर्वाचनमा हामीले आफ्नो अभिभावक छान्न सक्ने क्षमता अभिवृद्धि हुन्छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि 18 वर्ष पुरा गरेर 19 वर्षमा प्रवेश गरिराख्दाखेरि 18 वर्ष 37 वर्ष अगाडिदेखि नेपालको रोग के हो त, नेपालमा चाहिँ के कस्तो खाले समस्याहरू छन् त भन्ने कुरा विभिन्न खाले काममा गएर बुझेर अब भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ वयस्क भइसकेको छ, परिपक्व भइसकेको छ। अब चाहिँ वयस्क मानिसले अब देशको मेरुदण्ड भनेको के हो? युवाहरू हो। जसरी देशको मेरुदण्डको रूपमा युवाहरूलाई लिइन्छ, युवाहरू भनेको क्षमतावान हुन्छ, त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसन पनि क्षमतावान भइसकेको छ। अब यो देशमा विभिन्न कालखण्डमा विभिन्न कारणले गर्दाखेरि पछाडि पारिएका हामी नेपालका समस्त मङ्गोल मात्र नभइकन बृहत नेपालीहरूको लागि हक अधिकार र अग्र अधिकारको निमित्त संसद भवनमा कुण्ठित भएर रहेको अधिकार र हक अग्र अधिकार र समस्त हामी नेपालीहरूको समस्याको समाधान कसरी हुन्छ त भन्ने बारेमा आवाज उठाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन अब सक्षम भइसकेको छ। अब यो सक्षम राजनैतिक दललाई अब यो सक्षम राजनैतिक दललाई तपाईँहरू संसद भवनमा पुर्याउनको निमित्त तयार हुनुहुन्छ कि हुनुहुन्न? यो तपाईँहरूको हातमा छ। अहिले देश एकदम सङ्कट अवस्थामा छ। देशमा राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि देशमा विभिन्न खाले समस्याको माथि समस्या, समस्या उब्जिराखेको छ। अहिलेको यो निर्वाचन भनेको एकदमै ऐतिहासिक निर्वाचन हो। यो निर्वाचनमा हामीले अबको शासन सत्ता कसको हातमा पुर्याउने, हामीले कस्तो मान्छेले हाम्रो अभिभावक बनाउने त, हाम्रो नेता बनाउने त, त्यो अब तपाईँहरूले सोच्नुपर्ने समय आएको छ। अब विभिन्न कालखण्डमा हामीले भोट दिएर जिताएर पठाएको मान्छेहरूले हामीलाई धोका दिँदै आइराखेको छ, होइन? त्यही धोका दिइराखेको मान्छेहरूले भोट दिएर नेता बनाउनुहुन्छ कि अब तपाईँ हामी जस्तै भुइँ मान्छेको प्रतिनिधित्व गरेर अभावमा हुर्केको, हाम्रो समस्या पनि बुझ्न सक्ने र अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय राजनीतिलाई बुझेर डिजिटल युगलाई बुझेर अगाडि बढ्न सक्ने नेतालाई चुन्ने त?
म त ड्राइभर हुन्छु।
पहिले चाहिँ धोका दिने नेताहरूलाई नै चुन्नलाई तयार हुनुहुन्छ कि अब हाम्रो भुइँ मान्छेको प्रतिनिधित्व हाम्रो नेतालाई चुन्न तयार हुनुहुन्छ तपाईँहरू?
नेतालाई चिन्न तयार छु म।
हामीले हाम्रो समस्या बुझेको, हाम्रो माटोलाई बुझेको, हाम्रो संस्कार, संस्कृति, भाषा, हाम्रो देशलाई माया गर्ने देशभक्त राष्ट्रप्रेमीलाई हामीले नेताको रूपमा चुन्नुपर्छ।
ठिक लाग्यो।
अब हामी झुक्किनु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुरा भालेको यो चुनाव चिन्हको विरुद्धमा हामीले यो चुनाव चिन्ह बाहेकको अरू चिन्हमा मतदान गर्नु भनेको चाहिँ हामीले आफ्नो खुट्टामा आफ्नै आफैले पैसा भने जस्तै नै हुनेछ।
के हो भाइ? सुनिरहेछ कि बाहिर अलि होइन,
त्यही भएर अब हामी सचेत बनौँ, आफ्नो व्यक्तिगत स्वार्थ 5,000 10,000मा आफ्नो मत नबेचौँ।
कराउनै आउँदैन।
सम्पूर्णलाई सचेत गराउन चाहन्छु। विभिन्न कालखण्डमा हामीले मत बेचेकै कारणले गर्दाखेरि अहिले हाम्रो समाजको अवस्था, हाम्रो व्यक्तिगत अवस्था एकदमै कठिनपूर्ण अवस्थामा आइसकेको छ। अबको समयमा हामी भोट बेच्ने काम नगरौँ। हामीले निर्वाचनको बेलामा भ्रष्टाचार गरेको कारणले गर्दाखेरि, हामीले मत बेचेको कारणले गर्दाखेरि अबको यो 5 वर्ष हामीले 5 वर्षको कार्यकालमा आफ्नो नेतालाई कसैले तपाईँले किन यो ठाउँको विकास यसरी गर्नु भएन, हाम्रो शिक्षामा यस्तो सुधार भएकै छैन, तपाईँले के गर्नुभयो खै शिक्षा स्तर उकास्नको लागि भनेर हाम्रो समाजको मान्छेले कहिले औला उठाउन सकेको छ छैन नि त, होइन? त्यो किन सकेन त भन्दाखेरि निर्वाचनको बेलामा हामीले 5,000 10,000मा भोट बेचेको कारणले गर्दाखेरि त्यो आवाज उठाउन नसकेको हो नि।
एक्लै आएको मैले ड्राइभर छैन, हुन्छ पछाडि सुन्नु है कार्यक्रममा आएको मान्छे कहाँ बोल्छ?
सुनिरहेको हामी पनि चल्छ कि हामी पनि
भएन। र निर्वाचन पछाडि हाम्रो नेताले भ्रष्टाचार गर्यो भने औला उठाउन सक्नुपर्छ। हामीले त्यो लागि त उनीहरूले भ्रष्टाचार हामीले खानु भएन। अब तपाईँहरू फेरि पनि हाम्रो आफ्नो भोट बेचेर आफू भ्रष्टाचार गर्ने हो भनेदेखि हाम्रो व्यक्तिगत, हाम्रो एकजना मान्छेको मात्र नभइकन हाम्रो चाहिँ अब हाम्रो भावी पुस्ताको पनि तपाईँहरूले भविष्य बेचेर खाएको समान हुनेछ। त्यही भएर अब हामी व्यक्तिगत स्वार्थमा नफसौँ, आफ्नो भावी पुस्ताको लागि भए पनि सोचौँ। आफ्नो जिन्दगी त कठिनपूर्ण यस्तै पाखा पखेरोमा होइन, न 10 नौरा खियाएर काम गर्दैमा सक्यो। हाम्रो कृषि, नेपाल कृषि प्रधान देश हो, तैपनि हामीले कृषिमा केही खाले उपलब्धि निकाल्न सकेको छ त? छैन नि त, होइन? अब हामीले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र नभइकन भावी पुस्ताको लागि पनि सोचौँ, पैसामा भोट नबेचौँ, चेतनशील बनौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको नक्का भालेमा भोट हालौँ। जसरी हामीलाई विज्ञानको युग प्रवेश हुनुभन्दा अगाडि कुखुरा भाले बाँच्दाखेरि कुखुरा भालेको डाकको आधारमा हामी समयको अनुमान लगाउँथ्यौँ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको यो कुखुरा भाले भनेको पनि हामी मस्तले राजनैतिक रूपमा चाहिँ केही पनि थाहा छैन, त्यहाँ के शासन सत्ता, के त्यहाँको कुर्सी भत्किरहेको छ त्यो पनि थाहा छैन, त्यसमा अब एउटाले खुट्टा तानेर अर्को राखिरहेको छ त्यो पनि थाहा छैन, होइन? राजनैतिक रूपमा हामी चिर निन्द्रामा मस्तले सुतिराखेका छौँ, तर हाम्रो सबै समस्याहरू सबै समस्याहरूको समाधान भनेको चाहिँ राजनैतिक रूपमाबाट, राजनैतिक माध्यमबाट मात्र हाम्रो समाधान हुन सक्छ। त्यही भएको कारणले गर्दाखेरि भोट केमा, भोट केमा? तपाईँहरू सबैजना तयार हुनुहुन्छ नि? भाले भनेर मात्र तयार कि तपाईँहरू हाम्रो उम्मेदवारले पनि हेर्नुहुन्छ त? उम्मेदवारले पनि हेर्नुपर्ने हुन्छ, उम्मेदवार कतिको सक्षम छ, उम्मेदवारले बोल्न सक्छ कि सक्दैन। हामीले जिताएर पठाएपछि न उता के अरे मङ्गोलकै भए पनि संसद भवनमा पुगेर त भ्रष्टाचार पो गर्ने हो कि? तपाईँहरू क्वेसन सोध्नुहुन्छ कि यत्तिकै दिनुहुन्छ त? अब उम्मेदवार पनि त हेर्नुपर्छ नि, हेर्नुपर्छ कि हेर्नु पर्दैन? हेर्नुपर्छ। उम्मेदवार कतिको सक्षम छ, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई कतिको माया गर्छ, हाम्रो समस्याहरू कतिको बुझेको छ, त्यो त हेर्नुपर्छ नि, होइन? हामी मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ रसुवा जिल्लाको, हाम्रो जिल्लामा चाहिँ एउटा मात्र क्षेत्र नम्बर छ। मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ हामीले विगत एक दशक अगाडिदेखि नै, 10 वर्ष अगाडिदेखि नै नेपालको समस्त समस्या र रसुवा जिल्लाको कुन कुन काप्चामा घुमेर विभिन्न खाले भुइँ मान्छेहरूलाई राजनीतिक रूपमा विभिन्न खाले आधारभूत राजनैतिक प्रशिक्षणहरू दिएर मान्छेहरूको जीवन स्तर के कसरी बिताइराख्नु भएको छ त्यो सबै कुरा अवलोकन गरेर, मूल्याङ्कन गरेर राजनैतिक रूपमा अगाडि बढिरहनु भएको हाम्रो अग्रज नेता विनोद सिंहज्यूलाई हामीले उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो समस्याहरू बुझेको, हाम्रो समस्यालाई अब समाधान कसरी गर्न सकिन्छ त भनेर संसद भवनमा गएर आवाज उठाउन सक्ने र डिजिटल युगलाई बुझेको। अहिलेको समय त अब मङ्गल र चन्द्रमा हाँक्ने समय हो नि त, होइन? डिजिटल युगलाई पनि बुझ्नु पर्यो, टेक्नोलोजी पनि बुझ्नु पर्यो। हाम्रो समस्या बुझेर मात्र त भएन, समाधान पनि बुझ्न सक्नु पर्यो कि होइन? हो, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी जस्तो विभिन्न खाले भुइँ मान्छेहरूको समस्या पनि बुझेको र त्यसको समाधानको लागि के गर्न सकिन्छ त भनेर टेक्नोलोजिकली र डिजिटली सोच्न सक्ने एउटा सक्षम उम्मेदवारलाई चाहिँ हामीले अगाडि सारेका छौँ। तपाईँहरू आफ्नो महत्त्वपूर्ण मतदान दिनको निमित्त चाहिँ, भोट हाल्नको निमित्त चाहिँ तपाईँहरूको हात मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नको निमित्त नडगमगाइदिनु हुनका लागि तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू विभिन्न खाले धोका दिँदै आइराखेको पार्टीहरूबाट हाम्रो पार्टीलाई मत दिने साहस गर्नुहोस्। हामी मङ्गोल नेसनल अर्गनाइजेसन रसुवा जिल्लालाई कस्तो बनाउने छ त भन्ने कुरा चाहिँ हामीले घोषणा पत्रमा तयार गरेका छौँ। यो पढ्न चाहिँ कसैले पनि नभुल्नु होला है, यो पढ्न चाहिँ कसैले नभुल्नु होला। अनि हाम्रो सक्षम उम्मेद्वार मङ्गोल नेसनल अर्गनाइजेसनको विनोद सिंहज्यूलाई मतदान गरिदिनु हुनका निमित्त हृदयदेखि नै तपाईँहरू माझमा अपिल गर्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त बिदाईको जय मङ्गोल।